ओहो, आज त क्रिसमस पो हो त यार। अस्ति एकादशीदेखि मैले दारू पनि खाएको छैन। आज भस्मीलाई बोलाउनु पऱ्यो अनि मारी पाराले दारू खानु पऱ्यो आज।
थुक्कामा साला कस्तो नमिल्यो भने तेरि स्वाठ स्वाठ। हेलो।
हेलो भस्मी सोल्टी, के छ? मेरी क्रिसमस है।
ए, ल ल ल, तेरी क्रिसमस ल।
ए मुला नजिस्किन, आज क्रिसमस यसो मनाउने होला नि त।
द्याट मुला, हिन्दू भएर नि क्रिसमस मनाउँछन्? कस्तो हावा कुरा गरेको मुला।
सबै धर्म भने बराबर त हो नि यार। 21औँ शताब्दीमा आएर यस्तो कुरा गर्छस् त।
द्याट, त्यस्तो हुँदैन, जसको जे धर्म हो त्यसले त्यही मनाउनु पर्छ। अर्काको धर्म मनाउन पाइन्छ कहीँ?
क्रिस्चियन मुस्लिमहरू आएर हाम्रो दसैँ मनाइदिन्छ, हामी पनि उनीहरूको चाडपर्व मनाइदिनु पर्यो नि त यार। हामी नेपालीहरू बिचको एकता भने के त?
नेपाली बिचमा एकता छ भन्दैमा के तेरो बुढी मेरो पनि बुढी हुन्छ त मुला? उनीहरूको धर्म उनीहरूलाई मनाउन दिएन मे।
आज एक दिन क्रिसमस मनाउँदैमा के तेरो जात जाने हो र भने?
अँ, म त जाँदिनँ हेर, अर्काको धर्म मलाई मनाउनु छैन।
त पहिला मेरो कुरा त सुन यार।
के सुन्ने? अँ, म सुन्दिनँ, उनीहरूको धर्म मनाएर त हिरो हुन्छस्।
अरे यार, पहिला मेरो कुरा त सुन यार, कस्तो मान्छे छस् क्या।
नाइ, म नसुन्ने अरे ल।
यार तेरि कस्तो कुरा नबुझेको भने एकचोटि चुप्प लाएर सुन त। आज क्रिसमस यसो रमाइलो गरौँ, दारू सारू खाऊँ भने क्या मैले, कुरो बुझिनस् तैँले? हेलो हेलो, को आयो? को आयो?
ए, मेरी क्रिसमस है ल, जाम जाम छिटो जाम।
हँ?
नमस्ते, अनि सबैजनालाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ रमाइलोको लागि मात्र बनाएको हो, कुनै धर्मलाई चाहिँ विभेद गर्न खोजेको होइन, रमाइलोको लागि मात्र हेरिदिनु होला र भिडियो मन पर्यो भने चाहिँ तल सब्सक्राइब गरिदिनु होला।